यो देशको मौसमलाई बुझिसके पछाडि, मौसम खराबीलाई बुझिसके पछाडि यो विशेष महाधिवेशनको हलमा उभिएर हामी संकल्प गर्न चाहन्छौँ, बदलिएको मौसमलाई अनुकूलतामा बदल्नका लागि, योसँग चुनौतीसँग जुधेर जान सक्नका लागि, त्यो ताकत नेपाली कांग्रेसभित्र विकसित गर्नका लागि हामी नयाँ ढंगले जाने मनोविज्ञान र मोडमा छौँ। त्यसैले साथीहरू आउनुहोस्, केही नवीन संकल्प गरौँ, संकल्प गरौँ। असन्तुष्टि र निराशासँग जुधिरहेको देशलाई हामी नवीन आशा र नवीन विश्वासमा लिएर जान्छौँ। हामी संकल्प गरौँ, देशलाई मनोवैज्ञानिक द्वन्द्वको सुरुङबाट निकालेर सद्भावको खुला आकाशमा लिएर आउँछौँ। संकल्प गरौँ, हामी देशलाई शासन मात्रै होइन सुशासन दिन्छौँ। नेपाली कांग्रेसले विगतमा देशका लागि गरेका कैयौं कामहरूको फेरिस्त पनि हामी डकुमेन्टहरू मार्फत राखौँला। यदि तपाईहरुको दिल, तपाईहरुको मन कहीँ कतै कुनै मोडमा, कुनै छेडमा हामीबाट या अरू कसैबाट पनि दुखेको छ भने हामी समस्त नेपाली आमा बुबा, दिदीबहिनी, दाजुभाइहरूको सामुन्ने क्षमा पनि माग्न चाहन्छौँ, विनम्रतापूर्वक आत्मालोचना पनि गर्न चाहन्छौँ र हामी संकल्प गर्न चाहन्छौँ कि हामी नेपाली कांग्रेसलाई बदल्नेछौँ, हामी यो देशलाई बदल्नेछौँ। आमा बुबा, दिदीबहिनी, दाजुभाइ सबैले जान्नुहुन्छ, जो बदलिन सक्छ त्यसैले बदल्न पनि सक्छ। हामी बदलिन पनि सक्छौँ र हामी बदल्न पनि सक्छौँ। यो देशलाई समुन्नतिको उचाइमा लिएर जानका लागि हामी बदल्न सक्छौँ। हामीले निश्चित समयमा विदा नगर्दै गर्दा त्यो राजनीतिक नेतृत्व नागरिकको पंक्तिको बीचमा अलोकप्रियताको शिकार बन्न सक्छ। त्यसै लोकप्रियताको उचाइमा उठाउँदै गर्दा एक्जिट पोलिसी चाहियो, ग्रेसफुल एक्जिट चाहियो। त्यही भनिराखेर मैले पार्टीको बैठकमा पनि भने, आदरणीय सभापतिज्यू, 5 पटक प्रधानमन्त्री बनिसक्नुभयो, छैटौं पटक अब तपाईँ प्रधानमन्त्री बन्नुहुन्न। त्यस बेला मैले भने, पार्टीको आन्तरिक छलफलमा पनि भने, केन्द्रीय समितिको बैठकमा पनि भने। मलाई लाग्छ कि मेरो आदरणीय सभापतिले त्यो कालखण्डमा त्यो प्रस्तावलाई मानिराखेर जानुभएको थियो भने आज यो मुभमेन्ट हुँदै गर्दाखेरि, आज देशले कोही अभिभावक भनेर खोज्दै गर्दाखेरि हाम्रो सभापतिलाई गएर खोज्थ्यो होला। कतिपय साथीहरूलाई लाग्यो कि विश्वप्रकाशले दिँदै गरेको त्यो सुझाव सभापतिको विरोधको बारेमा थियो। राजनीतिमा विरोध गर्ने कुरो स्वाभाविक हुन्छ, तर कसैलाई सुझाव दिनु र कसैको विरोध गर्नुको बीचमा फरक हुन्छ भन्ने तथ्यलाई बुझाउन सकिएन। आदरणीय साथीहरू, तपाईहरू यो पनि जान्नुहुन्छ, पार्टीको महासमितिको बैठकको बेलामा मैले प्रस्ताव राख्दै गर्दाखेरि राजनीतिक दस्तावेजमा 1 2 3 4 भन्ने एउटा प्रस्ताव पनि राखेको थिएँ। एक पटक मात्रै कोही राष्ट्रपति बन्न पाउने, दुई पटक मात्रै प्रधानमन्त्री बन्न पाउने, बढीमा 3 पटक नपाउने, मन्त्री कोही बन्न चाहन्छ जीवनमा भने 3 पटक पाउने, 4 पटक नपाउने, सांसद कोही बन्न चाहन्छ भने जीवनमा 4 पटक बन्न 5 पटक नपाउने। तब उसले आफ्नो जीवन स्वाभाविक चाहिँ एउटा क्रिएटिभ ढङ्गले आफूले लगानी पनि गर्न सक्छ, त्यो समयमा काम गर्नुपर्ने दबावमा पनि रहन्छ, अरूलाई अवसर पनि बन्छ। त्यसैले आज कांग्रेसको विशेष यो महाधिवेशन स्वदेशकाले सुनुन्, विदेशकाले सुनुन्, पार्टीभित्रकाले सुनुन्, बाहिरकाले सुनुन्, हामी विशेष महाधिवेशनबाट प्रस्ताव पारित गरेर ल्याउँछौँ। विशेष महाधिवेशनबाट के कांग्रेस विभाजित हुन्छ? विशेष महाधिवेशनबाट फर्किँदै गर्दा कांग्रेस एउटा नभएर दुईटा हुन्छ? कति बेला लागे हुन सक्छ। विशेष महाधिवेशनबाट पार्टीका दुईटा महामन्त्रीले कांग्रेसलाई फुटाउनेछन् र नयाँ पार्टी बनाउनेछन्, अनि हामी कतिपय दललाई पनि सजिलो हुनेछ। आदरणीय साथीहरू, यो चिसोको बेलामा मिडियाका क्यामेराका साथीहरूले खिचिरहनु भएको छ भने अहिले पनि हेर्नुहोस्, जिउका त्यौँ यो जुन तागत उपस्थित छ नि, यो जन्मिँदाखेरि कांग्रेस थियो होला। हामी जन्मिँदा कांग्रेस थियौँ, मर्दै गर्दा कांग्रेस भएर मर्नेछौँ। कांग्रेसलाई विभाजित गर्ने होइन, हामी आगामी दिनमा कांग्रेसलाई इस्पात जस्तो बनाएर लिएर आउनेछौँ। त्यो भन्नका लागि यो जमात आज यहाँनिर उपस्थित छ। हामी कांग्रेसलाई टुक्र्याएर होइन, हामी सिङ्गो कांग्रेसको नेतृत्व गर्ने गरी अघि बढ्छौँ। पार्टीको विशेष महाधिवेशनको बन्द सत्रले जे निर्णय लिनेछ त्यही निर्णय नै कांग्रेसको आगामी दिनको बाटो हुनेछ भन्ने कुरा म स्पष्ट गर्न चाहन्छु। यसले आवेगमा होइन, यसले विवेकमा निर्णय लिनेछ, यसले देशलाई बदल्ने निर्णय लिनेछ, यसले कांग्रेसलाई बदल्ने निर्णय लिनेछ, कांग्रेसलाई इस्पात जस्तो बनाएर ल्याउने निर्णय लिनेछ, आवेगमा होइन विवेकमा लिनेछ। फागुन 21 को निर्वाचनमा रुख चिन्ह लिएर मैदानमा एक ढिका भएर कांग्रेसलाई लिएर जाने निर्णय लिनेछ। त्यो संकल्प गर्नका लागि आज हामी विशेष महाधिवेशनमा छौँ।